दक्षले भन्न थाल्यो।
हजुर हजुर।
अनि यतातिर भगवान शिवले जाने त्यसलाई उत्थान गर्दै गर्दै भन्नुभयो, हे प्रजापति, तिमी अष्ट प्रजापतिमा सबैभन्दा जेठो हजुरै हो।
हो हो।
अनि हजुरबाट उद्धारवादी पनि हुनुहुन्छ। हजुरको कृपाले 33 कोटी देवताको ज्वरो बान्यो।
बान्यो बान्यो।
मेरो पनि त बिहा भएको छैन, हजुरको जेठी छोरी बा सत्यदेवी बाँकी रहेछन्।
छ छ छ।
मलाई कृपा गर्नुहुन्छ कि महाराज? हे दक्ष प्रजापति, हजुरको जेठी छोरी सत्यदेवी नारायण माग्न आएको।
हजुर हजुर। हरि हरि। ए मैले पनि माग्न आए।
ए तिम्रो छोरे सत्यदेवी माग्न आएको। नारायण, हे महाराज, हजुरले कृपा गर्नुहुन्छ भने म योग्य पनि छु।
हरि हरि।
अनि हजुरको जेठी छोरी सत्यदेवी मलाई कृपा गर्नुहुन्छ कि महाराज भनेर भगवान शिवले भन्नुभयो।
ए
अनि जब भगवान शिवको कुरा सुनिसक्यो दक्ष प्रजापति, किनभने महादेवलाई मन नपराउने, अनि किन होला भन्दाखेरि उसलाई नमस्कार नगरेका कारणले।
लो मार्यो।
अनि अब झनक्क जाने भगवान शिवको कुरा सुन्यो, मनमा गुन्यो दक्ष प्रजापति।
हजुर।
नारायण लाग्यो रिसाउन,
हरि हरि। ए फन फन लाग्यो
कुरा सुन्दा मनमा गुन्दा लाग्यो रिसाउन। नारायण, यसरी जब दक्ष प्रजापति अत्यन्तै रिसाएर क्षुद्र वचनले भगवान शिवलाई भन्न लाग्यो, हे शिव, आज निर्धक्कसँग कति डर नमानिकन मेरो छोरी देऊ भनेर आउन सक्ने यत्रो हात तिमीलाई कहाँबाट आयो शिव?
के भन्नु प्रभु? लो मार्यो।
म यति दिनी भएदेखि अरू 33 कोटी देवता ब्रह्मा भए, विष्णु भए, इन्द्र भए, यस्ता यस्ता आउँदा त नदिएको, मेरो छोरा नभएका कारणले सम्पत्तिको रक्षा गर्न र हामीलाई पाल्न भनेर राखेको, आज तिमीलाई यत्रो हात कहाँबाट आयो शिव भनिकन बसिरहेको शिवलाई चाहिँ जुरुक्क उठेर गएर पाखुरामा समातेर नारायण लाग्यो उठाउन।
हो हो। लो मार्यो। हरि हरि। ए त्यतिखेर लाग्यो।
नारायण शिव भनिकन भगवान शिवको पाखुरामा समातेर जुरुक्क उठाएर, अब आइन्दा तिमीलाई एकचोटिलाई भइगयो मैले माफ दिएँ, फेरि पनि यो कुरा लिएर आयो भने शिव म निको मान्दिनँ, जाइजाऊ भनिकन भगवान शिवको पाखुरामा समातेर नारायण बाहिर निकाल्यो।
हजुर हजुर हजुर। ल ल ल। ए त्यतिखेर बाहिर
कैलाशपति भोलानाथलाई बाहिर निकाल्यो। नारायण, यसरी भगवान शिवलाई आफ्ना दरबारदेखि बाहिर निकाल्यो, गेटदेखि बाहिर निकालेर पाखुरामा समातेर अलि पर गेटदेखि पर लग्यो।
लो मार्यो।
हेर शिव, अब फेरि आइन्दा यो कुरा लिएर मेरो घरमा टेकिस् भने तँलाई म निको मान्दिनँ भनिकन त्यति गरे त पुग्थ्यो नि भगवान, के गर्यो फेरि अर्को भनी अब भगवान शिवको चाहिँ घोकुरामा समातेर नारायण लाग्यो घोकुर्याउन।
ल ल ल। के गर्यो? ए त्यतिखेर
कैलाशपति भोलानाथलाई लाग्यो घोकुर्याउन।
देखि अलि परसम्म पुर्याएर फर्केर दक्ष दरबारमा आयो।
हो
अनि भगवान शिव अत्यन्त खेद मान्दै भन्नुभयो, धिक्कार दैव, यति छोरी दिन्न भनेको भए पनि त पुग्थ्यो नि, मलाई यत्र निन्दा गर्न पनि, मलाई आज घोप्टी मुन्टी गर्न पनि यो राजाको कस्तो घमण्ड रहेछ।
हो नि, हुन्थ्यो नि प्रभु। हो,
अब के गर्ने होला हेर्नुहोस्। जब केटी माग्न जाँदा केटीको बाउ रिसायो भनेर माग्न जाने लमी रिसाउनु भएन।
भएन प्रभु,
अब केटीको बाउ त रिसाइहाल्छ, ए छोरीको बिहा गर्दिनँ भन्ला के भन्ला, तर हामीले रिसाउँ, यो भगवान शिवले दिनुभएको ज्ञान।
हो नि।
अब यो रिसाइहाल्यो, यसको छोरी कसरी माग्ने, कहाँ जाने होला भनेर विचार गर्नुभयो।
हजुर हजुर,
अब यो काम गर्न त विष्णुले बाहेक अरूले सक्दैनन्, म विष्णु कहाँ जान्छु भनिकन भगवान शिवले विचार गर्नुभयो।
गर्नु त। हरि हरि।
नारायण जान्छु वैकुण्ठ,
ए मैले पनि जान्छु
हे भन्न लागे शिवजीले जान्छु वैकुण्ठ। नारायण अब वैकुण्ठ जानु पर्यो भनिकन तत्कालै दक्षपुरदेखि आफ्ना वाहन बसामा चढेर भगवान शिवको सवारी भयो।
हरि। भयो प्रभु, भयो।
अनि वायु वेगले गरिकन जानुभयो, यता वैकुण्ठको बाटो समात्नुभयो।
हजुर हजुर।
जाँदै जाँदै गर्दा यता भगवान विष्णुले देख्नुभयो बडा वेगले भगवान शिवको रथ आइपुग्यो, वाहन आयो। अनि जो राखेर भगवान विष्णुले आसनमा राख्नुभयो, हे भगवान शिव आज हजुरलाई के दुःख पर्यो भनिकन नजिकै राखेर भगवान शिवले कैलाशपति भोलेनाथलाई नारायण लागे सोध्नलाई।
एउटा काम पर्यो प्रभु। हजुर हजुर। हरि हरि। ए त्यतिखेर लागे।
नारायण यसरी वैकुण्ठका अधिपति भगवान विष्णुले सोध्न लाग्नुभयो, भगवान हे शिव के भयो भनेपछि शिवजीले भन्दै जानुभयो, हे विष्णु के भएन भन न, के भयो परमात्मा भन्न, यत्र देवताहरूको बिहा भयो, मलाई कसैले एक वचन सोधेन।
हजुर हजुर। सोधेन प्रभु।
दक्षका दरबारमा सती माग्न भनेर गएको दक्षले विभिन्न तरहले मलाई निन्दा गर्यो, गाली गर्यो। हे विष्णु त्यो सती कसरी हुन्छ, मेरो हातमा पर्ने काम गर भनिकन भगवान शिवको मर्जी भयो।
हजुर। भयो भयो।
अनि भगवान वैकुण्ठका विष्णुले भन्नुभयो, हे भगवान शिव यति जाबो कामलाई हजुरले यत्रो चिन्ता लिनु पर्दैन, भगवान म भएसम्म।
हजुर हजुर। हजुर हजुर।
नारायण धन्दैन मान
हरि हरि। ए तिमीले पनि जान्दैन।
के होला भोला। नारायण हे भगवान शिव धन्दा नमानी प्रभु भनिकन भगवान विष्णुले सान्त्वना दिलाउनु भयो शिवजीलाई।
हजुर हजुर।
अब हजुरले राज गर्नु भनिकन आफ्ना गरुडमा तत्कालै भगवान विष्णुको सवारी भयो। कहाँ भयो भन्दा चाहिँ दक्षपुरमा जानुभयो।
हजुर हजुर।
गरुडमा सवारी भयो। जब दक्षले देख्यो भगवान विष्णुलाई विभिन्न तरिकाले पूजा गर्यो, श्रद्धा गर्यो, हे भगवान, हे शङ्कर, आज हे विष्णु भगवान, आज मेरो दरबारमा हजुरको सवारी भएछ परमात्मा भनिकन पूजा गर्यो।
गर्न लाग्नु। हजुर
अनि बिन्ती गर्यो, भगवान आज हजुरको के सवारी भयो भनेपछि अनि भगवान विष्णुले अत्यन्तै आफ्ना मोहले छोप्दै छोप्दै दक्षलाई मोह पारेर भन्नुभयो, हे राजा, हे दक्ष प्रजापति, हजुर बडा उद्धारवादी हुनुहुन्छ, अष्ट प्रजापतिमा श्रेष्ठ पनि हजुरै हो।
हजुर हजुर। के भन्नुभयो? हो नि, हो,
म केही कुराको आवश्यक परेर माग्न आएको छु महाराज, यति दिने भए भनौँ, नदिने भए किन जाने भनिहालौँ भनेपछि दक्ष मक्ख पर्यो।
के कुरो हो?
हजुरले भनिसकेपछि परमात्मा म जेसुकै कुरा भए पनि म दिनेछु, मैले नदिने कुरा केही छैन भन्यो। अनि बाचा गर्नुहोस् त राजा भन्नुभयो विष्णुले। ल त बाबु भनिकन दक्ष बाचा गर्न तयार भयो।
गर्यो। अनि भगवान विष्णु मर्जियोस् भनेको त हजुरको जेठी छोरी सत्यदेवी बाँकी रहेछन्।
ए हे।
म पनि त वैकुण्ठको अधिपति भएर पनि त मेरो पनि त बिहा भएको छैन महाराज।
ए।
अनि हजुरको जेठी छोरी सत्यदेवी नारायण
लौ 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 लौ। हरि हरि।